ल आज हामी मिश्रित अभ्यासको क्वेसन नम्बर 6 गर्नेछौँ। 5सम्म चाहिँ हैन अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ र तिमीहरूले हैन तिनीहरू जान्न मन छ भने, सिक्न मन छ भने हैन अगाडिको भिडियोमा गएर हेर्न सक्छौ। र अब यो क्वेसन नम्बर 6 को क्वेसन तिमीहरूले हैन बुकमा पनि हैन हेर्न सक्छौ। र अब म यहाँ हेर्छु। कुनै एक विद्यालयमा भएका विद्यार्थीमा फुटबल, भलिबल र क्रिकेट खेलमा कुन खेल मनपर्छ भने सोधेको प्रश्नमा प्राप्त जानकारी यस प्रकार छ। भनेपछि अब हामीले सङ्केत लेख्नु पर्यो हैन। ल अब 6 नम्बरमा अब हेर के अरे फुटबल, भलिबल र क्रिकेट छ। अब यसलाई म लेख्ने ल, फुटबल हैन यसरी लेखेँ हैन, भलिबल र क्रिकेट खेल खेल्न मन पराउने ल विद्यार्थी समूहलाई अथवा सङ्ख्यालाई हैन, समूहलाई क्रमशः तिमीहरूलाई यो आइहाल्छ हैन, क्रमशः। ल फुटबललाई के गर्यौँ भन्दाखेरि य अनि भलिबललाई भी अनि र क्रिकेटलाई सी मानौँ भनेर अथवा मान्दा भन्दा भयो हैन। फुटबल, भलिबल र क्रिकेट खेल खेल्न मन पराउने विद्यार्थी समूहलाई क्रमशः एफ, भी र सीले जनाउँदछ भन्दा पनि भयो। ल अब यति गरिसकेपछि अब हामीले हैन दिएको कुराहरू टिपौँ हैन। तिनवटा समूह छ हैन, फुटबल, भलिबल, क्रिकेट। अब नम्बर अफ you सुटन त नम्बर अफ you लेखिन्छ हैन, यदि छ भने हैन। अब फुटबल, भलिबल, क्रिकेट खेल खेल्न मन पराउने विद्यार्थी समूहलाई क्रमशः एफ, भी र सी जनाउँछ भने अनि हामीले सबैभन्दा पहिले नम्बर अफ you लेखिन्छ यदि जम्मा हैन विद्यार्थी सङ्ख्या भनेर भनेको छ भने। छ त यहाँ 100 जना फुटबल, 80 जना भलिबल, यो त 100 जना फुटबल भयो, 80 जना भलिबल भयो, 120 जना। यहाँ पनि छैन। अब हेरौँ फुटबल भलिबल छ यहाँ 30 20 जना छ, यहाँ पनि छैन, यहाँ पनि छैन, हो यहाँ पनि कहीँ छैन। भनेपछि अब हामीले यहाँ लेख्नु परेन हैन। अब हामीले ल नम्बर अफ फुटबल भएकोलाई गर्दाखेरि नम्बर अफ एफ गरेर कति अरे 100 जना। अनि के छ भलिबल 80 जना भएको कारणले गर्दाखेरि नम्बर अफ भी बराबर 80 लेखेँ। ल अब यसरी लेख्दै जाउँ ल। नम्बर अफ सी क्रिकेट खेल्न मन पराउने 120 जना छन्, 120 भयो हैन। त्यसपछि अब फुटबल र भलिबल 30 जना भनेर फुटबल र भलिबल मात्र त भनेको छैन हैन। फुटबल र भलिबल, फुटबललाई एफ अनि इन्टरसेक्सन मन पराउँछन् भनेर यहाँ भनेछ नि, फुटबल र भलिबल भनेर एफ इन्टरसेक्सन भलिबललाई भी अनि 30 यसरी लेख्दै जाउँ ल। न त अब तिमीहरूलाई पनि यो आइहाल्छ हैन। अब हेरौँ है, त्यसपछि नम्बर अफ भलिबल र क्रिकेट कति 20 जना, त्यसपछि फुटबल र क्रिकेट 35 जना छ। फुटबल र क्रिकेट कति 20 जना फुटबल र क्रिकेट भयो, भलिबल र क्रिकेट 20 जना तथा फुटबल र क्रिकेट चाहिँ 35 जना भयो। भनेपछि फुटबल, भलिबल, क्रिकेट तिनवटै 10 जना मन पराउँछन्। अब भनेपछि मन पराउने तिनजनालाई अब के गर्नु पर्यो भने त F intersection V intersection C बराबर कति लेख्नु पर्यो 10 जना। भनेपछि 5 जना तिनवटै खेल मन पराउँदैनन् भन्ने बित्तिकै अब हामीलाई थाहा छ हैन, कतिपटक हामीले यसो गरिसकेका छौँ हैन। ल number of F union V union सीको यसरी कम्प्लिमेन्ट भनेर कति 5 जना। भनेपछि अब यति दिइसकेको छ हैन। अब यहाँ हेरौँ तल के छ, ओ क दिएको जानकारीलाई सम्भव गुणात्मकतामा रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई हेरे दिएको जानकारीलाई सम्भव गुणात्मक रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ हैन। अब कमा भनेर अब लेख्दाखेरि अब हामीले फेरि के भन्यो त यो कुरालाई नै के गुणात्मकमा प्रस्तुत गरेको भनिन्छ।
हैन। हामीले सबैभन्दा पहिले हैन सल्युसन गर्नुभन्दा अगाडि त हैन यिनीहरू लेखिन्छ नि हैन, सङ्केतमा लेखिन्छ। अब यहाँ भनेपछि अब के गरेर लेख्ने, अब यही लेख्ने भनेपछि अब यसलाई नै क बनाइदिउँ न हैन। हेर यहाँ हेर, दिएको जानकारीलाई समग्रतात्मक रूपमा प्रस्तुत गर्नुहोस् भने हामीले यो टक्क प्रश्न पढ्यौँ अनि यसलाई चाहिँ मैले के भन्नु त, ए ल अब यसलाई चाहिँ मैले यसरी सङ्केतमा यसरी जनाउनुपर्छ। यो भनेको होइन यहाँ के भनेको छ, यो तिनवटा खेल मन पराउँदैन भनेको छ, यो तिनवटै मन पराउने यस्तो भनेको छ भनेर मैले लेखेँ। तर यहीँ पनि भनेको कारणले गर्दा यसलाई मैले के लेखेँ, ल क नम्बरको भनेर यहाँ लेख्दै भइहाल्यो होइन, क नम्बरको यही गर्यो भनेर भइहाल्यो। अब ख नम्बरमा जानकारीलाई चित्रमा प्रस्तुत गर्नुहोस् भनेको दिएको जानकारी। अब ख नम्बरमा हेर, दिएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्नु परेन। दिएको ल जानकारीलाई होइन, जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा, ल भेन चित्रमा प्रस्तुत गर्दा, ल शीर्षक लेख्दा चाहिँ अक्षर छ यस्तो छैन। ल त्यो पनि मैले भन्दै गर्दाखेरि हामीले बुझिने गइन्छ होइन। ल अब मानिलिउँ ल अब यहाँ अलिकति अट्दैन क्या होइन, त्यो पनि म यसरी बनाएर होइन, ल ठुलो बनाएर यसरी देखाउँछु। ल हुन त तिनवटै हामीले गरिसकेको छौँ होइन, त्यही भएर हामीलाई थाहा नै छ होइन। अब भनेपछि ल अलिक ठुलो बनाइदिउँ ल। मिश्रित अभ्यासमा त अब त्यति अब हामीले होइन अलिकति रिभिजन गरे जस्तै हुन्छ क्या, अगाडि हामीले पढेको हुन्छ नि अभ्यास 1.1 र 1.2 होइन। दिएको जानकारीलाई भेनचित्र प्रस्तुत गर्दा भनेको छ होइन। अब मैले तिनवटा सम्भव भएको कारणले गर्दाखेरि होइन यहाँ यसरी गरेर होइन, त्यो त मैले मजाले भन्दा पनि होइन अलिअलि प्र्याक्टिस गरेर यसरी देखाउँदैछु होइन। मिश्रित अभ्यास त पुरा अगाडिकै होइन त गरेको कुराहरू हो होइन, पढिसकेको छौँ होइन, नयाँ कुरा होइन यो। सबैभन्दा पहिले हामीले अब होइन यहाँ के गर्नुपर्छ भन्दाखेरि अब तिनवटै खप्टीको मान यहाँ राख्नुपर्छ भन्ने थाहा छ हामीलाई। यहाँ 10 छ, यसरी टक्क 10 राखिन्छ होइन। फेरि अब यही भिडियो मात्रै हेरिँदैछ भने पछाडिको होइन अगाडिको होइन भिडियोमा गएर पनि हेर्नु। ए पहिले लेखौँ न होइन, यहाँ य भयो, यो भी भयो होइन, यो के भयो ल सी भयो। भनेपछि यहाँ राखियो भनेपछि अब यहाँ भनेको मात्राको भाग हो यफ होइन, इन्टरसेक्सन भीको मात्राको भाग भन्दाखेरि यहाँ कति छ, एफ इन्टरसेक्सन भी नै 30 छ। यो मात्राको हुँदाखेरि होइन यो हो, मात्रा त यहाँ छैन, number of F intersection B भनेपछि 30मा अब यो यति हो होइन, 30 भनेको अब यहाँ 10 लेखिसकेपछि अब 30मा 10 घटाउँदा यहाँ 20 भनेपछि अब यो भी इन्टरसेक्सन सी भइसकेपछि मात्राको भी इन्टरसेक्सन सी भनेको भी र सीमा 20मा 10 घटाए 10, यो हामीलाई थाहा छ। एफ इन्टरसेक्सन सी, एफ र सीको भनेपछि होइन कति छ 35 भयो, 35मा 10 घटाए 25 भयो। अब हेर है यो लेखियो होइन, अनि यो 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 पनि लेखिसक्यो होइन। अब भनेपछि अब यो पनि बाहिर लेखिन्छ भने हामीलाई थाहा नै छैन, बाहिर लेखिहालिन्छ होइन, बाहिर भएको। अब हेरौँ है, अब यो 100 लेख्नु पऱ्यो, 100 लेख्दाखेरि होइन यो सबै लेखिसकेको छैन, कति 20 10ले 30, 30ले 25ले कति भन्नु त 55। 55 लेखिसकेपछि अब हामीले कति लेख्नु पऱ्यो भन्नु त अब होइन, अब 100मा चाहिँ के गर्नु पऱ्यो 55 घटाउनु पऱ्यो होइन। 100मा चाहिँ कति अरे यिनीहरू जोडिसकेर होइन, अथवा 100मा 20 10 25 घटाउँदाखेरि होइन कति हुँदो रहेछ 45 हो, यहाँ 45 हो। त्यस्तै अब हामीले 80मा अब भनेपछि यतिमा घटाउनु पऱ्यो होइन, 80मा 20 घटाउँदाखेरि कति हुन्छ भने त 60, 60मा 10 घटाउँदा कति 50, 10 घटाउँदाखेरि 40 भयो। यहाँ कति अरे 40 भयो। 20 10 30 10 40 लेखिसकेको छ हो क्या त। अब 80मा होइन 40 लेखिसकेपछि अब यहाँ त 80 पुऱ्याउनु पऱ्यो, 40 भएपछि अब 40 थप्दाखेरि 80 भयो। ए number of B, number of C कति छ भने त 120 छ। अब हेर 10 10ले 20, 20 र 25ले कति 45 भयो। अब कति अरे 120मा कति घटाउनु पऱ्यो अरे 45 घटाउनु पऱ्यो अरे होइन। 0 5 घटाए 5 भयो होइन, यहाँ कति हुने भयो भने त 11मा 4 घटाए 7 हुने भयो हो कहाँ भने त हो नि, कति हुने भयो 75 हुने भयो। अब यहाँ कति लेख्नु पऱ्यो 75 लेख्नु पऱ्यो। ल यो बाहिरको होइन, number of F union B union C बाहिरको कम्प्लिमेन्ट भनेर यहाँ बाहिरको लेख्नु पऱ्यो। ल मैले यहाँ लेखेँ, अघि पनि लेखिएको थिएँ तर अब होइन देखिन सके हो। ल ठिकै छ, अब हामीलाई थाहा नै छैन। अब हेर 100 भयो होइन, 80 भयो, 120 पनि लेखिसकियो होइन, तिनीहरू होइन यसरी कम्पेरिङ गरेर 30 20 35 10 5 लेखिसकियो। अब यिनीहरू सबै जोड्नु नै भनेको के भन्ने बुझिन्छ भने त नम्बर अफ you भन्ने बुझिन्छ, हामीलाई थाहा छ होइन। यो सबै भागहरू राखेर गरिसकेको नम्बर अफ you हो, नत्र भने अब यसलाई होइन सूत्रबाट राखेर गर्दा पनि यो गिभन टिपिसकेर होइन हामीलाई थाहा नै छ। ल अब गमा हेरौँ, यो गमा के भनेको छ होइन, त्यही अनुसारले गरौँ न होइन। अब ग नम्बरमा त्यस विद्यालयमा भएका जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ कि छैन होइन। त्यस विद्यालयमा भएको जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि अब हामीले त होइन यो त अब इजी पो रहेछ त क्या हो। त्यस विद्यालयमा जम्मा विद्यार्थी भेन चित्रबाट लेखौँ न होइन। भेन चित्रबाट भनेपछि अब हामीले के गर्नु पर्यो, जम्मा विद्यार्थी भनेर के नम्बर अफ you भनिन्छ। नम्बर अफ you बराबर अब यो भागहरू भन्छ नि होइन, टक्कै यो भागहरू राखौँ ल। के के छ भने त 45 छ, 20 छ होइन, प्लसको 40 छ, प्लस होइन यो लेखिदिएँ मैले लस्करले 25 छ, प्लसको 10 छ, प्लसको 10 छ होइन, प्लसको 75 छ, अनि यो प्लसको 5 छ हो। यति गरौँ ल, प्लसको 5 हो, 45 20 40, 45 20 40, 25 10 10 75 भइहाल्यो, 5 हो। यति सबै भाग चाहिँ अब मजाले होइन माथि दिएको कुरालाई होइन यसरी राखेको छ भने यही जोड्दाखेरि नै के नम्बर अफ you हुन्छ। फेरि यही मिस्टेक गरेको छ भने फेरि भेन चित्रमा फेरि जम्मा आउँदैन होइन। यदि अब यो चाहिँ कन्फ्युजन जस्तो भइरहेछ भने यो सूत्र राख्दा आइहाल्छ नि होइन, हामीलाई थाहा नै छ नि हो कि त। जस्तै नम्बर अफ you बराबर हामीलाई थाहा नै छैन, यो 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 भएको जोडिन्छ, अनि यो भएको के हुन्छ माइनस हुन्छ, यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ, अनि यो आउँदाखेरि प्लस हुन्छ, अनि यो आउँदाखेरि पनि प्लस हुन्छ। हो यसमा होइन टक्क हामीले गर्दाखेरि पनि नम्बर अफ you आउँछ, नत्र भने भेन चित्रबाट राख्यो भने अब यसबाट जोड्दाखेरि कति हुन्छ, हो त्यो नै के हो नम्बर अफ you. अथवा यसले के भनिरहेको छ भने त त्यस विद्यालयमा भएको जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगा भनेपछि जम्मा विद्यार्थी अब जोडौँ ल कति हुन्छ। ल अब म जोड्दै जान्छु होइन, हेरौँ है। भनेपछि हेर है, तिमीहरूले पनि जोड्न सकिन्छ होइन। कति 45 प्लस 20 प्लस 40 प्लस 25 प्लस होइन 10 प्लस 10 प्लस होइन 75 प्लसको 5 कति 230 छ होइन। हो जम्मा चाहिँ कति भयो भने त 230 भयो। हामीले सबैले गरेर आइसकेको 230 भयो। यी अब यहाँको के कति लेख्नु भने त 230। अब के गर्नु पऱ्यो तसर्थ होइन जम्मा विद्यार्थी सङ्ख्या भनेर 230 लेख, तर किताबमा चाहिँ एन्सर कति छ भने त 240 छ। अब यो 240 नभएर के हो भने त 230 चाहिँ हो हाम्रो एन्सर होइन। हामीले ठ्याक्क यो गरेको छौँ नि, यति भने 230 आउँछ। ल नत्र भने अब हेर त यो सूत्र लगाएर गर्दा त यो सूत्र लगाएर गर्दा पनि हाम्रो कति आउँछ 230, पछाडि 240 छ, त्यो मिस्टेक हो होइन। अब हामीले अब के गर्नु पऱ्यो 230 मान्नु पऱ्यो होइन, एन्सर हाम्रो 230 छ। अब घरस्थ घमा के छ हेरौँ अब। ल यो त भइहाल्यो होइन, आइहाल्यो हाम्रो जम्मा विद्यार्थी होइन, नम्बर अफ you भनेकै। अब फुटबलमा मात्र मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्, अब प्रतिशतमा लानु पऱ्यो। अब हेर है, अब अरू बेला प्रतिशत भएकोलाई होइन जनामा लानु पर्थ्यो। अब यो चाहिँ फुटबल मात्र मन पराउने विद्यार्थी कति प्रतिशत भन्छ। अब हामीले याद गरौँ पहिले हामीले होइन, जस्तै अब हेर है, जस्तै अब हामीलाई जस्तै होइन, जस्तै केटा र केटीमा भगेर भनेको भए अथवा केमा भनेको भए हामीलाई थाहा छ नि होइन। यहाँ तल चाहिँ जम्मा लेखिन्छ, अनि के को निकाल्नु पर्ने त्यसको चाहिँ यहाँ राखिन्छ होइन, त्यसको सङ्ख्या अङ्क यहाँ राखिन्छ, अनि इन्टु कति अरे 100% गर्दाखेरि आउँछ, बुझ्यो। जस्तै अब मानिलियो हाम्रो 600 पूर्णाङ्क यदि मानिलियो भयो भने, जस्तै उसले मानिलियो 520 ल्यायो भने, 600मा 520 ल्यायो भने उसले कति पर्सेन्टेज ल्यायो भनेर जम्मा तल लेखिन्छ, अनि ल्याएको होइन लाई 520 लेखिन्छ, अनि इन्टु 100% गरिन्छ, यसरी गरिन्छ। ल भनेपछि अब हामीलाई के चाहियो भने त यहाँ फुटबल मात्र मन पराउने भनेर हो नि, फुटबल लेखौँ ल, फुटबल मात्र मन पराउने विद्यार्थी प्रतिशत भनौँ नि, विद्यार्थी होइन, विद्यार्थी प्रतिशत बराबर लेख्नु पर्यो होइन। जम्मा भनेको कति छ तल लेख्नु पर्यो, जम्मा विद्यार्थी भनेको कति 230 भनेर लेख्नु पर्यो होइन। अब फुटबलमा मात्र मन पराउने विद्यार्थी प्रतिशत लेख्दाखेरि होइन, अब जम्मा त यहाँ लेखिन्छ। अब उसले फुटबलमा मात्र मन पराउने विद्यार्थी चाहिँ कति अङ्क हो भनेर यहाँ भनिन्छ, उसले कति पर्सेन्टेज ल्यायो भन्दाखेरि जम्मामा कति भनेर अङ्क यो भनिन्छ 520 भनेर। अब यहाँ फुटबल मात्र मन पराउने विद्यार्थी सङ्ख्या चाहिँ कति छ त यहाँ लेख्नु पर्यो नि यसमा। जस्तै क्रिकेट मात्र मन पराउने भन्यो भने क्रिकेट मात्र मन पराउने यहाँ राख्नु पर्यो, जम्मा त सबैमा भइहाल्यो। अब फुटबल मात्र मन पराउने होइन विद्यार्थीहरू फुटबल मात्र भनेको कुन हो यो होइन 45 हो नि। अब यो 45 मात्र भएको कारणले यो 45 लेख्नु पर्यो। अब यहाँ 45 का मुनि 230 गरेर इन्टु यहाँ कति लेख्नु पर्यो 100% गर्नु पर्यो। अब हेरौँ होइन, ल अब के गर्नु पर्यो भने त 45 भागा होइन 230 होइन, अनि गरेर इन्टु 100 गर्नु पर्यो। कति आउँछ भने त 19.5652 आइरहेछ हो क्या त। ल 19 पोइन्ट होइन 5 6 आइरहेछ होइन, यो 5देखि उता ठुलो भएपछि यसलाई एक जोड्न पाइन्छ भनेर 19.57% ल गरेर ल। अब किताबमा चाहिँ एन्सर कति छ भनेर ल हेर त तिमीहरूले किताबमा कति छ भन्दाखेरि 22.92% छ। अब यो के भयो, यो अब होइन, अब हामीले कति मान्नु पऱ्यो भने 19.557% मान्नु पऱ्यो। अब यो भयो एन्सर, यहाँ 230 भयो। अब यहाँ हेर्नु, अब हामीलाई फुटबल मात्र मन पराउने विद्यार्थी प्रतिशत निकाल्न यसरी गर्नु पऱ्यो। जहिले पनि याद गर्नु, जम्मा मुनि हुने भयो, अनि के को निकाल्नु पर्ने त्यसको माथि हुने पर्ने भयो। अब हामीलाई अब के जस्तै मान्नु एउटा जेसुकै भन्नुहोस् होइन, त्यसको पनि हामीले थाहा पाउन सकिन्छ। जस्तै अब मानिलिउँ जस्तै ल यसको मात्रै क्रिकेट मात्र भन्यो भने क्रिकेट मात्र मन पराउने भनेर के गरिन्छ, विद्यार्थी प्रतिशत बराबर लेखिन्छ होइन, अनि क्रिकेट मात्र मन पराउने यहाँ लेखिन्छ, अनि त्यसको जम्मा यहाँ लेखिन्छ। नत्र भने अब हामीले यसरी लेख्दा पनि हुन्छ, एक एक नियममा यसरी पढेको हुन्छ। जस्तै फुटबल मात्र मन पराउने विद्यार्थी प्रतिशत यो आएन भने जस्तै अब हेर, जस्तै घर जस्तो घरमा अथवा प्रश्न अनुसार भनेर यसरी गर्न सकिन्छ होइन। ल मानिलिउँ 100% हुन्छ जम्मा भनेको, जहिले पनि जम्मा भनेको 100% थाहा हुन्छ। 100%को कति हुन्छ होला भनेर त यहाँ 230 हुन्छ। ल 230 जना हो। अब 1%को जहिले पनि थाहा पाउनु पऱ्यो, 1%को 230 का पनि यो 100 गर्नु पऱ्यो हो नि। ए तर यसरी गर्दा पनि हुन्छ, तर हामीलाई चाहिएको पर्सेन्टेज के हो त, जस्तै 5%को अथवा 50%को छ भने यो लेखिन्छ होइन। अब भएन भने अब हामीले चाहिँ के गर्नु पऱ्यो भने त, अब यहाँ के गर्नु पऱ्यो भने त, अब हामीलाई चाहिने भनेको त के को भने त फुटबल मात्र भनेको 45 जनाको हो नि होइन, हो क्या भने त। अब के भन्नु 230को कति अरे भन्नु पऱ्यो, अब यहाँ 100% भन्नु पऱ्यो हो क्या भने त। मैले पो अलिकति कन्फ्युजन गरेँ, ल ठिकै छ, त्यो पनि जान्न त पाइयो। 100% 230 जना हो भने 1%को 230 का भने 100 गर्नु पर्यो, 50%को भनेको 50% भनेर यसरी गरिदिन्छ, 45% यसरी, यो त जनाको नि। के गर्नु पऱ्यो 230 जनाको कति 100% भनेर लेख्नु पऱ्यो होइन। अब कतिको चाहियो 230 भनेपछि जनाको भनेपछि अब एकजनाको चाहियो, एकजनाको भनेर के गर्नु पऱ्यो भने त 100का मुनि 230 लेख्नु पऱ्यो यसरी। अनि हामीलाई अब कतिको चाहियो भने त यो 45 भनेर 45 जनाको भनेर यसरी हामीले एक नियम यसरी पढ्थ्यौँ नि होइन, 100का मुनि 230 गरेर होइन इन्टु 45 गर्दा पनि हाम्रो ठ्याक्कै कति 19.57 आउँछ। ल अब ल अलिकति यहाँ बुझेन भने 230को भनेको कति अरे 100% हुन्छ भने एकजनाको भनेर कति हुनु पऱ्यो 100का मुनि 230 गर्नु पऱ्यो। अनि हामीलाई कति चाहियो भने त 45 जनाको नि मात्र, 45को 100का मुनि 230 गरेर यसरी 45 गरेर ट्याक्कै गर्दाखेरि पनि आइहाल्छ 19.57% यसरी गर्ने। ल अब यदि आएन भने नि फुटबल मात्र मन पराउने विद्यार्थी प्रतिशत भनेर यसरी गर्दा पनि भयो। कति सजिलो रहेछ होइन, अगाडि पढेको जस्तो रहेछ होइन। घर जस्तो घरमा हामीलाई कसरी गर्ने त्यो गरेर गर्नु पऱ्यो। अब इजी रहेछ, त्यही भएर मैले यसलाई होइन फेरि भनिनँ होइन, यो सजिलो रहेछ। ल अब हेरौँ है, ल अब 7 नम्बरको हेरौँ त, 7 नम्बरको क्वेसन होइन। ल अब बुझेन भने फेरि त्यसलाई ब्याक गर्ने होइन, त्यही होइन। ल 7 नम्बरको तिमीहरूले होइन क्वेसनहरू पनि हेर्न सक्छौ क्वेसनमा, नत्र अब यहाँ पनि हेरौँ होइन। अब हेर तिमीहरूलाई अब यो आउँछ भने चाहिँ नहेरिकन गर्नु अनि मात्रै होइन यो भिडियो हेर्नु है होइन। अब आयो भने त प्र्याक्टिस गर्नु पऱ्यो नि, यत्रो पढिसकेको छौँ होइन। अब हेरौँ है 7 नम्बरमा के भनेको छ। ल पहिले सबैभन्दा पहिले होइन हामीले अब होइन कतिवटा समूह छ भनेर त्यो बुझ्नु पऱ्यो होइन। एउटा समुदायमा रहेका विविध भाषाभाषी बोल्ने 45 जना मानिस गरेको सर्वेक्षणबाट भनिरहेको छ। ए जम्मा चाहिँ यहाँ दिएको रहेछ क्या होइन, विविध भाषाभाषी बोल्ने 45 जना मानिस गरेको सर्वेक्षणबाट 25 जनाले नेपाली भाषा अनि होइन 23 जनाले तामाङ भाषा अनि के अरे 15 जना मैथिली भाषा। अब यहाँ चाहिँ नेपाली भाषा, तामाङ भाषा, मैथिली भाषा भनेको कारणले तिनवटा भयो। अब यहाँ के हुनु भयो, हामीले सङ्केत गर्नु पऱ्यो, यहाँ लेख्नु पऱ्यो होइन। ल नेपाल, ए नेपाल पो रहेछ त होइन, नेपाल भाषा भनेर छ होइन, नेपाली भाषा भन्नु पर्दैन होइन। ल ठिकै छ होइन, नेपाल अनि त्यसपछि के लेखौँ ल होइन, नेपाल भाषा अनि त्यसपछि तामाङ भाषा होइन, तामाङ भाषा होइन। त्यसपछि के लेख्नु पर्यो भन्दाखेरि मैथिली भाषा, मैथिली होइन, मैथिली भाषा होइन, भाषा ल बोल्ने होइन मानिसको समूहलाई होइन, समूहलाई ल क्रमशः यन कमा लेख्ने होइन। त्यसपछि तामाङलाई टी ठुलो क्यापिटल लेटरले लेख्नुपर्छ भनेर हामीलाई थाहा छ, सङ्केत गर्दाखेरि अहिले पनि स्मल लेटरले लेख्नु हुँदैन, यस्तो यन यसरी टी यसरी लेख्नु हुँदैन ल, क्यापिटल लेटर लेख्नु पऱ्यो टी। अनि मैथिलीलाई ल र यमले मानौँ अथवा यमले जनाउँछ भनेर भयो यहाँ। अब भनेपछि अब हामीले अब यो गरिसकेपछि अब फेरि अब हामीले त होइन फेरि अघि भने यस्तो छ कि होइन, माथि त भेनचित्रमा प्रस्तुत गर्नुहोस् भने यहाँ चाहिँ के भन्नु त, अघि यहाँ के भनेछ भने त गणनात्मकतामा रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ भनेको छैन, अब भनेन भने पनि अब हामीले यस्तो लेख्नुपर्छ पर्दैन, लेख्नुपर्छ होइन। ल ठिकै छ, मैले यहाँ चेक गरेँ, ल लेखेको छ नम्बर अफ you भनेर छ। अब छैन भने पनि अब होइन यतिकै छोड्दा पनि हुन्छ भरे होइन, लेख्दा भइहाल्यो होइन, छ भने त भइहाल्यो। नम्बर अफ you एउटा समुदायमा रहेको विविध भाषाभाषी बोल्ने 45 जना मानिस गरेको सर्वेक्षण, सर्वेक्षण गरेको भनेको यसरी आएकोलाई नै नम्बर अफ you हो क्या, बुझ्यो। सर्वेक्षणबाट फेरि जम्मा यति मानिस यस्तो भनेर भन्दैन बुझ्यो, यस्तो सर्वेक्षण गरेको भनेको चाहिँ नम्बर अफ you बुझ्नु पऱ्यो। ल 45 भयो, त्यसपछि होइन 25 जनाले नेपाली भाषा बोल्छ नि, नम्बर अफ यन भयो कति भने त 25 भयो। त्यसपछि तामाङ भाषा बोल्ने भनेर नम्बर अफ टी भनेर होइन 23 भयो। त्यसपछि मैथिली नम्बर अफ यम भयो कति छ भनेर ल 15 भयो। त्यसपछि होइन अब हेरौँ है 12 जनाले नेपाली भाषा र तामाङ भाषा बोल्छ नि, नेपाल होइन नेपाल भाषा, नेपाल भाषालाई यन इन्टरसेक्सन टी यसरी कति 12 भयो होइन। त्यसपछि 5 जनाले नेपाल भाषालाई मैथिली भनेर होइन भनेको छैन, भनेपछि 5 जनाले भनेर भनेको छ नेपाल भाषा र मैथिली भाषा। भनेपछि नम्बर अफ यन इन्टरसेक्सन यम भनेर 5 भयो। 10 जनाले तामाङ र मैथिली भाषा बोल्छन्, नम्बर अफ होइन टी इन्टरसेक्सन यम होइन 10 भनेर लेख्नु पर्यो। त्यसपछि 4 जनाले तिनवटै भाषा बोल्छन् भनेर अब हामीलाई थाहा छ, यो थाहा छ, थाहा छैन भने त थाहा छ। ल अब हेर number of N intersection T intersection M भनेर कति 4। अब के भनेछ अब हेरौँ है, यति अब आइहाल्यो होइन, गणनात्मकमा यसरी प्रस्तुत गरिहाल्यो होइन। अब हेरौँ है माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको ल कमा के भनेर भेनचित्रमा प्रस्तुत गर्नुहोस् भन्ने कारण अब यसलाई नै हामीले भेनचित्रमा प्रस्तुत गरौँ। ल भेनचित्रमा प्रस्तुत गर्दा भयो अथवा माथि दिएको होइन जानकारीले भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्दा भयो होइन, भेनचित्रमा प्रस्तुत गर्दा भनेर अब हामीले होइन टक्क अब यहाँ गऱ्यौँ। ल भेनचित्रमा प्रस्तुत गर्दा भनेर मैले यहाँ गरेँ। ल यहाँ गर्दा यसरी होइन। अब हुन त अब हामीलाई अघि पढिसकेको कारणले गर्दाखेरि होइन यो हामीलाई आउँछ, सजिलो छ होइन, तिनवटा भएको होइन।
ल अब यन टिएम लेखौँ ल, यन लेखेँ ल, टी लेखेँ ल, यम लेखेँ होइन, यन टिएम। अब हामीलाई त होइन आइहाल्छ। तिनवटा भनेको यसरी तिनवटा दिँदा यसरी दिँदा त कति सजिलो हुन्छ होइन, नदिएको अवस्थामा त झन् हामीलाई अलिकति होइन याद गर्नु पऱ्यो होइन। त्यो पनि अगाडिको क्वेसनमा छ, 1.2 हो कि कता छ होइन, त्यो त्यसो 1.2 मै छ होइन, तर कुन नम्बर क्वेसनमा छ त्यही गरेर हेर होइन। यो पहिले लेखिसकेपछि अब यो लेखौँ होइन, एन इन्टरसेक्सन टी हो नि यो मात्राको भने 12मा 4 घटायो 8, अघि जस्तो सजिलो भयो त्यही मैले भनिनँ। 5 छैन, 5 भनेको एन इन्टरसेक्सन यम हो नि, यता हो नि होइन। 5मा 4 घटायो कति 1 भयो होइन। भनेपछि अब टी इन्टरसेक्सन यममा कति छ 10 होइन। ल 10मा अब कुन घटाउनु पर्यो, यो 4 घटाएर यहाँ कति 6 भयो। अब हामीले यो 45मा थाहा छ नि होइन, यो घटाउनुपर्छ होइन। 45मा, ए 45मा हो कि यनमा हो, यनमा हो। नम्बर अफ यन 25 भयो, 8 4 12, 1ले 13, 25मा होइन 13 घटाउँदा कति भन्नु त यहाँ 12 भयो होइन, हो नि। ल घटायो है मजाले होइन, त्यो मलाई आइहाल्छ होइन। 8 4 12, 1ले 13 होइन, 25मा 13 घटायो 12 भयो। अनि फेरि 23मा अनि कुन घटाउनु पर्यो भने त यो 8 4 12, 6ले कति हुने त 18, 23मा 18 घटाउँदा कति ल 5 हो होइन। 6 4 10, 1ले 11, 15मा 11 घटाउँदा कति भयो 4 भयो होइन। यहाँ कति छ बाहिर, ए बाहिर त छैन कि क्या हो, त्यो पनि यहाँ हेर्दा हुन्छ क्या होइन। अब हामीले नम्बर अफ you यहाँ जम्मा कति 45 पुग्नुपर्छ नि होइन, त्यो पनि थाहा पाउनु पऱ्यो होइन। यहाँ बाहिर त यहाँ छ कि छैन हेर, यहीँभित्र फेरि 45 पुग्यो भने चाहिँ यहाँ छैन होइन। यदि यहाँ अरू अङ्क रह्यो भने बाहिर पनि छ भन्नु पऱ्यो होइन। यतिमा त होइन नपुग्नु पर्ने, हेरौँ एकखेप चेक गरौँ होइन। ल हेरौँ है, भोलि त जोड्नु पऱ्यो नि फेरि सबै यो 25 छ कि छैन, 12 8ले 20, 4 24, 1ले 25, नम्बर अफ यन पनि 25 छ। अब मिस्टेक पनि हुनसक्छ नि अघि होइन, मैले मुखले नम्बर अफ टी 23 छ कि छैन होइन। 5 6ले 11, 11 4ले 15 होइन, 15 8ले 23, यो पनि ठिकै छैन। यो 15 हेरौँ है, 6 4 10, 4 14, 1ले 15। ल अब यो सबै जोड्यौँ त होइन, 45 आउँछ कि आउँदैन होइन। अब बाहिरको भाग सहित छ कि छैन, अब आएन भने चाहिँ बाहिरको भाग राख्नु पऱ्यो त्यो होइन। ल हेरौँ है, ल 12 8ले 20, 4 24, 1ले 25 भइहाल्यो होइन। 25 5ले 30, 30 6ले 36, 36 4ले 40, ए यो त 40 मात्रै छ त। अथवा भन्नु मतलब नम्बर अफ होइन, अगाडि हामीले पढिसकेको छौँ नि धेरै यस्तो खाले त, N union T union M भनेर चाहिँ कति रहेछ 40 भनेको यो यति सबै भाग भन्ने नै होइन, जोड्दाखेरि कति आयो 40 भनेपछि number of T union A N union T union M चाहिँ कति 40 रहेछ। अब यदि सबै भाग चाहिँ 40 हो भने यो बाहिर चाहिँ भाग कति हुन्छ, यसको कम्प्लिमेन्ट भनेर थाहा छ नि हामीलाई, यो चाहिँ 5 हुने रहेछ, किनकि 45 त पुग्नु पऱ्यो, यति सबै 40, अझै 45 त पुगेको छैन नम्बर अफ युको घेराले होइन। यहाँ 5 राख्दा हुन्छ अरे। ल ठिकै छ, अहिले एकछिनमा राखौँ होइन। हिसाब गर्दै गएपछि अब हामीले थाहा पाइहाल्यौँ ओहो भनेर। अब कमा के भनेको छ, अब भेनचित्र भर्खर प्रस्तुत गरेको छ होइन। कतिजना मानिस नेपाल भाषा, तामाङ र मैथिली बाहेक अन्य भाषा बोल्दछन् भने यो के होला सङ्केत? अब सङ्केत पनि अब बुझेन, यसरी भाषामा आएन बुझेन खत्तम हुन्छ। यो के होला के होला, अब हामीले मनमनै गरौँ ल के होला भने नम्बर अफ नेपाल भाषा यन अनि युनियन टी युनियन मैथिली बाहेक बोल्दैन भनेर सङ्केत गर्दाखेरि यही हो यसरी, किनकि हामीले उसले सर्वेक्षण गर्दाखेरि नेपाल होइन अनि तामाङ र मैथिली बाहेक अरू के छ त, अरू के के होला नि, राई लिम्बू मगरहरू होला नि, त्यसलाई त राई लिम्बू भनेर आर यम होइन अथवा होइन यल त्यसरी भनेको छैन नि। हामीले मानेको त यन टिएम हो, बाहिर भएकोलाई चाहिँ यही कुराले होइन कम्प्लिमेन्ट दिनु पऱ्यो नि होइन, यसमा चाहिँ अरू अरू पर्ने भयो भनेर यसरी जनाउनु गर्नु पऱ्यो। यो निकाल भनिसकेपछि अब हामीले के गर्नु पऱ्यो, अब यक्स मानेर अथवा वाइ मानेर गर्दा पनि भयो, नत्र नि ल सूत्र लगाइदिउँ न होइन। अब यही अघि चाहिँ हामीले होइन थाहा छ नि यही सारेर गरेको थियौँ, नत्र नि यही सूत्र लगाउँदा पनि हुन्छ। ल नत्र भने यही गरौँ न इजी होइन, नम्बर अफ ल भेनचित्रबाट भनेर होइन सूत्र लगाउँदा पनि हुन्छ, नत्र भने यही सारौँ होइन। अब हामीले नम्बर अफ you भनेर 45 लेख्ने, यो जोड्दाखेरि चाहिँ 45 हुन्छ भन्नु पऱ्यो सबै होइन। 12 8 प्लस 5 प्लस 1 प्लस 4 प्लस 6 प्लस 4। अब यताको केही छैन भने यस मान्दा भयो, नत्र भने plus number of N union T union यमको complement गरेर यसरी लगाउनु पर्यो। जान्नु चाहिँ पर्यो नि फेरि के के भागलाई के भनिन्छ भनेर होइन। अनि सबै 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 अनि यो पनि जोड्दा पो नम्बर अफ you 45 हुन्छ भनेर हो क्या त, हो नि। अघि यतिमा 45 आएको छ भने यो त छैन भन्ने थाहा पाउनु पर्थ्यो होइन। अब 45 बराबर अब यो सबै जोड्दा अब हामीले कति झिकेको छ भने त 40 plus number of N union T union यमको complement. अब यो भन्दाखेरि अब हामीलाई थाहा नै छ, यो भिडियो तिमीहरूलाई हेर्न पनि आवश्यक रहेन रहेछ, इजी पो रहेछ त होइन। अब यसमासम्म है, अब तल अब गाईगोडी गयोतिर चाहिँ कस्तो छ होइन हेरौँ होइन। 5 number of N union T union यमको complement, त्यही पनि होइन जति अब प्र्याक्टिस गऱ्यो होइन, जति यसो गर्दै अलिक खुलस्त हुँदै जान्छ होइन। अगाडि अलिक नमजाले बुझेको छ भने number of N union T union यमको यसरी कम्प्लिमेन्ट बराबर 5 हो। यहाँ चाहिँ स्मल लेटर हुनुपर्छ नि, यो कार्डिनालिटीको यन हो नि, थाहा छ नि हामीलाई। अनि यहाँ चाहिँ के अरे क्यापिटल लेटर, यहाँ चाहिँ स्मल लेटर होइन, यहाँ चाहिँ क्यापिटल लेटर, यसरी N number of N union T union यमको complement 5 भनेपछि अब हामीले के लेख्नु पर्यो भन्दाखेरि होइन, नेपाल भाषा, तामाङ र मैथिली बाहेक अन्य भाषा बोल्ने चाहिँ 5जना रहेछन् भन्नु पऱ्यो होइन। अब गमा हेरौँ है, गमा के भनेको रहेछ अब हेरौँ है। ल अब हेरौँ है, तिमीहरूले पनि होइन बुकमा हेर्न सक्छौ होइन। एउटा मात्र भाषा भन्ने, अब यो के होला एक्ज्याक्टली वान भनेर हामीले कतिपल्ट पढिसक्यौँ है। अब हेर न होइन, एउटा मात्र भाषा बोल्ने भनेको ल मैले लेखेँ ल यहाँ, एउटा मात्र भाषा होइन, भाषा होइन बोल्ने मानिसको, यो क्वेसनलाई त लेख्नु पऱ्यो होइन, मानिसको सङ्ख्या बराबर यसरी लेख्दै जाने होइन। यसरी सारेर थियो कति रहेछ लेख्ने होइन, एउटा मात्र भाषा बोल्ने मानिस सङ्ख्या। अब यो के होला तिनीहरू हामीले अगाडि पढेछौँ नि, एक्ज्याक्टली वान हो, एउटा मात्र भाषा बोल्ने, यो मात्र हो, यो मात्र हो, यो मात्र हो, यो के अरे नेपाल भाषा मात्र बोल्ने, यो तामाङ भाषा मात्र बोल्ने, यो के अरे मैथिली भाषा मात्रै। यसरी होइन नेपाल भाषा मात्रै भनेको भए कति 12 जना भन्दा भइहाल्थ्यो होइन। यो मैथिली मात्रै भनेको 4 जना, एउटा मात्र भनेपछि यो पनि पऱ्यो, यो पनि पऱ्यो, यो पनि पऱ्यो होइन। जस्तै अब मलाई नेपाल भाषा मात्रै आउँछ भने म यहाँ परेँ होइन, अर्को अब मैथिली भाषा बोल्नुहुन्छ भने होइन उहाँहरू यहाँ पढ्नुभयो, तर उहाँलाई होइन नेपाल भाषा पनि आएन, तामाङ भाषा आएन भने त उहाँहरू त होइन पढ्नु भएन होइन। त्यसपछि एउटा भाषा मात्र भनेर भनिसकेपछि यहाँ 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 हो नि, त्यो भएर जोड्नु पऱ्यो। ल कति कति भयो भने त 12 5 4 यसरी मात्र हामीलाई यो थाहा छ एउटा मात्र भन्दाखेरि 12 5 प्लस 4। अब हामीले अगाडि कतिपल्ट पढिसक्यौँ, 12 5 17 4 कति 21, 21 जना रहेछ भनेर हामीले थाहा पाइसक्यौँ। अब हेरौँ है, एउटा मात्र भाषा बोल्ने भने यहाँ तिनवटा भाषा छ नि, दुईवटा मात्र भन्नु पनि सक्छ नि, हो कि अन्त तिनवटा मात्र चाहिँ भन्दैन, किन तिनवटामा मात्र भनेपछि भएन, तिनवटा मात्र भनेको त तिनवटा भाषा बोल्नु भनेको त 4 भइहाल्यो नि होइन, दुईवटा मात्र चाहिँ भन्न सक्छ है तिनवटा हुँदाखेरि। अब थाहा छ नि हामीलाई होइन, जस्तै दुईवटा मात्रामा हुँदाखेरि एउटा मात्र भनेर पनि हामीलाई थाहा छ नि, हो कि अन्त number of only A plus number of only B भनेर थाहा छ हामीलाई, दुईवटा वटा भएकोमा, तिनवटा भएकोटामा के भन्नुभयो नम्बर अफ वानले सी भनेर थप्नु पऱ्यो, तिनवटा थपेन त, एउटा दुईवटा तिनवटा यसरी। दुईवटा मात्र भनेको ठाउँमा चाहिँ के होला यदि आएको थियो भने यो पऱ्यो 8जना, त्यो 8जना मान्छे म चाहिँ अब थियो भने होइन, म नेपाल भाषा पनि बोल्छु, तामाङ भाषा बोल्छु, तर म मैथिली भाषा बोल्दिनँ। अब यो पनि पऱ्यो। अनि अब अर्को चाहिँ होइन के अरे यो मैथिली र तामाङ भाषा बोल्नुहुन्छ भने यो पऱ्यो, नेपाल भाषा बोल्दैन भने अनि यो पऱ्यो दुईवटामा मात्र भनेर, अनि यो जोड्दाखेरि सकिएको। कति सजिलो छ होइन, बेन्चीले मजाले भन्नु 8 6 14 1 15, यदि दुईवटा मात्र भनेको भए होइन ल सकिएको होइन, आइहाल्यो। अगाडिको भिडियो पनि हामीले गफ गरेको थियौँ होइन। ल घर जस्तो घरमा के रहेछ, नेपाल भाषा र तामाङ भाषा बोल्ने होइन घरस्थ घरमा हो त। ल नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिस सङ्ख्या कति रहेछ भनेको के होला यो? नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने, नेपाल भाषा, तामाङ भाषा र मैथिली भाषा तिनवटै गर्ने हो त यहाँ कतिवटा छ? चारजना छ क्या तिनवटै भन्ने। अब यसले चाहिँ के भन्छ भने त नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने।
अब हामीलाई थाहा छ नेपाल भाषा र के भन्छ भने तामाङ भाषा, नेपाल भाषा र तामाङ भाषा बोल्ने भनेको यति हुन्। तर के अरे मैथिली भाषा चाहिँ नपरेको हुनु पर्यो। मैथिली भाषा परेको त यति भइहाल्यो। अब मैथिली भाषाले नछोको भनेको कुन पर्यो? यो भएको नि नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली नपर्ने भनेको यो पर्यो, यो भाग पर्यो, हामीले थाहा भइहाल्छ होइन। जस्तै अब नेवार र मैथिली, ए नेवार भनेपछि फेरि के अरे नेपाल र मैथिली भनेर भएको नि त, भन्यो भने यो पर्यो। तामाङ र होइन मैथिली भन्यो भने फेरि यो पर्यो, हो कि होइन त? ल अब हामीले के लेख्नु पर्यो? नेपाल भाषा र तामाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने 8जना रहेछ भन्दा पनि भइहाल्यो, नत्र भने अब होइन। ल सङ्केतमा लेखौँ न, सङ्केतमा यसलाई के लेखिन्छ भने नम्बर अफ वानले अब के भन्नु त यन होइन नेपाल भाषा र के अरे तामाङ भाषा भनेर यसरी नम्बर अफ वानले यन इन्टरसेक्सन टी कतिजना रहेछ ट्याक्क अब हेर्ने क्या। मान्छे त भने यसरी होइन सूत्र सूत्र लगाइरहनु पनि पर्दैन, यस्तो लेखिरहनु पर्दैन, सूची लेख्ने होइन ट्याक्कै 21 भनेर लेखिदिइहाल्ने। अब यो भाग भनेपछि ट्याक्कै बराबर 8जना भनेर लेखी सकिहाल्छ, 8जना। अनि तसर्थ भनेर के लेख्नु पर्यो भने त यसो लेखेर अनि सङ्ख्या 8जना रहेछ भनेर लेखेपछि सकिएको। यो हाम्रो त कति इजी रहेछ हो क्या त। ल यो 7 नम्बरको र 6 नम्बरको साह्रै इजी रहेछ होइन। अब यसरी तिमीहरूलाई होइन यो कति सजिलो रहेछ। जस्तै अब नेपाल भाषा नभनेर नेवारी भाषा होइन अथवा राई भाषा अथवा होइन मगर भाषा भनेर पनि यस्तो हाम्रो होइन दैनिक जीवनमा यसरी होइन सोध्यो भने त्यो जानकारी थाहा पाइँदो रहेछ नि यसरी, हो कि होइन। त्यही भएर यो समूह भनेर हामीले यत्रो पढिसकेर पनि होइन किन रहेछ भन्दा रहेछ कति काम लाग्यो हो कि होइन त। टक्कै यसरी राम्रो। जस्तै अब काहीँ विद्यार्थी छ भने होइन फुटबल र क्रिकेट भनेर यसरी थाहा पाइँदो रहेछ, अनि यसरी हेर्दा पनि यो थाहा पाइँदो रहेछ। अब अरू यताको गिभन नदिएर पनि होइन यो हेर्दा पनि थाहा पाइँदो रहेछ। यदि यो फुटबल भनेर होइन यहाँ लेखेको हुन्छ होइन, ल यफलाई फुटबल मन पराउने अनि के अरे होइन भीलाई भलिबल मन पराउने, क्रिकेटलाई क्रिकेट मन पराउने, त्यो अब हामीले थाहा पाइहाल्छौँ। यो यफ भनेको फुटबल होस्, भलिबल भी हो, ल म हेर्नु त फुटबल मात्र मन पराउने यो रहेछ, 45जना रहेछन्, तिनवटै मन पराउने 10जना रहेछ भने हामीले थाहा पाइहाल्छ नि यो व्यञ्चित्रबाट पनि। क्रिकेट मात्र भने यो रहेछ भन्ने बुझिन्छ। अब अगाडि हामीले होइन आलु खेती गर्ने होइन अरू के के खेती गर्ने, गोलभेडाहरू खेती गर्ने भनेर पनि कस्तो जानकारी पाइयो किसानको बारेमा पनि होइन। समूह त हामीले जान्नु पर्दो रहेछ नि होइन। होइन यो खप्टिएको भागलाई कसरी लेख्दो रहेछ होइन, अथवा नभएको होइन कम्प्लिमेन्टलाई भनेको के होला, अनि यसरी सबै लेख्दो रहेछ नि होइन। हो त्यो पनि जान्नु पर्यो होइन। टक्क भेनचित्र प्रस्तुत गरेर पनि यिनीहरू हेरेर गर्न सक्नु पर्यो। ल यो मैले भनिनँ होइन, साह्रै इजी छ, नहेरिकन गऱ्यो भने झन् राम्रो छ। अब तिमीहरूलाई होइन अझै राम्रो अलिक जान्ने मन छ भने अरू अरू भिडियोमा गएर पनि हेर, सरहरूले राम्ररी पढाउनु भएको छ होइन। एनसिडी भर्चुअलमा छ, एम्बिसन गुरु एपमा पनि होइन डाउनलोड गरेर त्यहाँ हेरेर मजाले सिकाउनुहुन्छ त्यहाँ हेरेर। अनि अरू अरू छ होइन आश्रयको भिडियोजहरू, अरू अरू गुरु बा गुरु नेपाल होइन थुप्रै भिडियोहरू होइन यदि सिकाउनु भएको छ त्यहाँ मजाले गएर पढ्नु। अनि साथसाथै नहेरिकन प्र्याक्टिस गर्नुपर्छ नि। यो त तिमीहरूलाई मैले यसरी देखाएको, नहेरिकन प्र्याक्टिस गर्नु। अनि के अरे मोडल सेटमा पनि यो सेटको होइन क्वेसन हेरेर गर्ने, कुन मिल्छ कति मिल्छ नहेरिकन गर्नु पहिले होइन। अब बुझ्नको लागि त अब हेर्नु पऱ्यो, अब बुझिसकेपछि नहेरिकन गर्नु पऱ्यो होइन। जब नहेरिकन टक्क अब मैले यसरी गर्दाखेरि चाहिँ होइन टक्क मोडल सेट टक्क यसरी गर्दाखेरि चाहिँ सट्ट गर्दै गएपछि ओहो मिल्दैको, मलाई के सङ्केत लेख्न आएन कि, अथवा भेनचित्र प्रस्तुत गर्न आएन कि होइन, अथवा मलाई लास्टको एन्सर आएन कि, अथवा अनुपात आएन कि, प्रतिशत आएन कि भन्ने प्र्याक्टिस गर्नु पऱ्यो नि, अनि पो आएन भन्ने थाहा हुन्छ होइन। सट्ट आइसकेपछि ओहो मलाई पनि आउँदो रहेछ भनेर गर्दै जानु पऱ्यो। अनि अरू अरू होइन पाठहरू पनि हामीले उत्तिकै मजाले बुझ्नुपर्छ। ल आजलाई यति नै होइन। अब अर्को पाठमा चाहिँ होइन अर्को भिडियोमा चाहिँ होइन म अर्को पाठहरू लिएर आउँछु। अनि पछि मोडल क्वेसनको होइन सेटको चाहिँ पछि पछि अब पछि यो किताबको पढिसकेपछि पछि होइन समय मिल्यो भने होइन सिकिन्छ होइन। यदि समय मिलेन भने ठिकै छ, अरू अरू च्यानलमा गएर हेर, त्यहाँ मजाले सिकाउनुहुन्छ। ल आजलाई यति नै होइन। ल अब हामी अर्को भिडियोमा चाहिँ होइन अर्को युनिट लिएर आउँछौँ होला। त्यही पनि अब सेटको चाहिँ फेरि अर्को होइन अरू अरू भिडियो पनि हाल्न त हाल्छु म होइन। यदि होइन केही क्वेसनहरू होइन हामीले छोडिएको हुन्छ नि होइन त्यो मोडल क्वेसनमा अथवा होइन सेटहरूमा होइन त्यो क्वेसनहरू छ भने म हाल्छु, नत्र भने अब हामीले अर्को भिडियोमा चाहिँ हैन अर्को युनिटहरू पढ्दै जानुपर्छ र अर्को युनिटहरूमा नि मजाले बुझ्नको लागि यदि बुझिएको छैन भने पनि सरहरूसँग मजाले गर्ने हैन। अब यदि बुझेको छ भने यहाँ हेर्दै गर्नु पर्यो हैन। ल आजलाई यति नै हैन। ल सरहरूसँग चाहिँ मजाले हेर्नु पर्यो। ल अरू च्यानल गएर पनि मजाले हेर्नु पर्यो। ल आफू चाहिँ मजाले पास हुनै पर्यो है।